कलावती र लीलावतीले सीता अब सबै सुन्ने मान्छे त चाहियो नि हैन, भनेदेखि नारायण हे मेरा हरि निउतो पठाए, हे वर पर गाउँ घर निम्तो पठाए। नारायण कसरी निम्तो पठायो भने लौ त सारा एकदम सीता तपाईँहरू मेरो घरमा आज सत्यनारायण पूजा हुन्छ, कथा प्रवचन हुन्छ, एकदम चाहिँ भजन कीर्तन हुन्छ भनेर सारा निम्तो पठाए। निम्तो पठाएपछि सारा आएर एकदम सीता जान्छौ भनेर नारायण पूजा लायो र एकदम भगवान् एकदम सीता नारायण पूजा लागेको हुनाले नारायण पूजाको प्रभावले उता ज्वाइँ र एकदम सीता ज्वाइँ ससुरा उता एकदम परिरहेको बेलामा श्री सत्यनारायण भगवान्ले गएर राजालाई के भन्थ्यो भने राजालाई नारायण हे दैव हरि आकाश बाणी भो त्यो चाहिँ बेला सारामा आकाशवाणी हो। नारायण भनेदेखि कस्तो आकाशवाणी भयो भनेदेखि सुन यहाँनिर कस्तो आकाशवाणी भयो। हे राजा तैँले आज एकदम निर्दोषीलाई लगेर जेलखानमा राखी, तिनीहरू दोषी होइन, चोर होइन। भोलि बिहान 10 बजेसम्म त्यो बाना बानियाको जब एकदम ज्वाइँ ससुरा निकालिस् भने तैँले निकाली होइन भने भोलि 10 बजे नारायण हे दैव हरि नमरी छोड्दैनस्। हे मनले दाग्यो भन्न लाग्यो नमरी छोड्दैन। नारायण भनेर भन्दाखेरि रातको 12 बजे त्यस्तो आकाशवाणी भएर राजा के भन्छ भने धिक्कार हो, भोलि मेरो मरण भयो, बेकारमा त्यो बानियाको ज्वाइँ ससुरा मैले थुन जेलमा हालेछु भनेर अब त्यो रात कहिले जाला र भोलि बिहान उज्यालो होला भनेर पर्खिँदा पर्खिँदा भोलि बिहान उज्यालो पनि भयो। अनि राजाले के भन्छ, ऐ पुलिस हो जा त त्यो बानियाको ज्वाइँ ससुरा निकालिदिए। अनि बानियाले एकदम सित बानियाको ज्वाइँ ससुरालाई जेलमा परेकोलाई सिपाहीहरू दुईजना गएर ढोका खोलेर लौ त तिमीहरू अब घर जा, तिमीहरूको म्याद पुग्यो, पर्दैन तिमीहरू भन्दाखेरि त्यो बानियाको ज्वाइँ ससुराहरू के भन्छन् भने हामी त घर जाँदैन, हामी त घर जाँदैन, हामी त यहीँ कुहिनी पो बन्छ त, जाँदैन घर जान भनेर फेरि राजा कहाँ एकदमसित त्यो दुईटा सिपाही भन्छौ भने देखे नारायण हे दैव हरि गए फर्केर, हे त्यो बेलाको अवसरमा गए फर्केर। नारायण जब फर्केर गएपछि फेरि सिपाहीले राजाको हजुरकामा बिन्ती चढ, सरकार त्यो दुईजना त मानेन नि बिदा तिमीहरू जा भने किन नमाने, अँ हामी त यी बस्ने पो भन्छ, अनि किन बस्ने फेरि फेरि जा भनेर फेरि दोहोऱ्याएर जाँदाखेरि हामी त यहाँ जाँदैनौँ, हामी त यहीँ मर्ने हो, हाम्रो घरमा आमा छोरी मर्दैछ, दुःख पाएर नमरे नमर्या छ नबाजे हामीलाई के थाहा भएन, यत्रो वर्ष भयो जेलमा बसेको, हामी त पैसा कमाउन आएको, पैसा कमाउन आएको मान्छे अब रित्ते गर्दा मार्छन् कुचो डाँडे हिर्काएर नि त्यो आमा छोरी जान्न रे। फेरि प्यारो गएर सरकार जाँदैन रे, तिनीहरू त पैसा कमाउन आरे, पैसा नलिई जाँदैन, हामी यी मर्ने भन्छन्।
Thank you Neha.
अब तिनीहरूलाई आफू मर्ला भने डर उता राजा, अब छुट्टा भने उनीहरू मरिकन चाहेन, कत्रो आपत। त्यहाँबाट एकदम लौ त राजाको के भयो भने सक्ने जति नगदी रुपियाँ महेन्द्र मोदी बोरामा कति बोरासम्म पुग्छ त्यति लैजा अरे भनेर यता कति त्यो एकदमसित पैसा धोक्रामा बारी हालेर लैजाऊ भनेर एकदमसित त्यो बेला भन्छ भने खुसी भएर अहिले बानियाको दुईजना नारायण हे दैव हरि निस्के जेलबाट, हे हेर्दा हेर्दै देख्दा देख्दै निस्के जेलबाट।
एकछिन दारी देखान निन्द्रा पुगिहाल्छ नि।
नारायण जेलबाट गएर एकदमसित भन्छ भण्डारमा गएर एकदमसित बोराको बोरा पैसा हालेर ल अब घर जाउँ भनेर बानियाको त्यो बेलाको अवसरमा पैसा लिएर भन्छौ भनेदेखि नारायण हे दैव हरि आए घरमा,
यो अलि माथि उठान। हजुर हात्ती गाडीमा दाइ, गणेश नेपाल घर।
दुवैजना मेले कनाए घरैमा। नारायण र बाटोमा त्यो बाटोमा आएर भगवान शत्रु बाबुले यिनीहरू कतिको सत्य र असत्य रहेछ भनेर जब उनीहरूले एकदमसित त्यो पैसाको धौरो ढुङ्गा पारे तार्न आउँदाखेरि भगवान ती उत्पन्न भएर यिनीहरूले के भन्छ भनेर तिनीहरूलाई तिमीहरूले यो के ल्या, ए हजुर यहाँ त केही पनि छैन के लहरा लुरी मात्रै छ यहाँ त भनेर भगवान चन्द्र बाबुले फटा बोलेको हुनाले सबै भएर वरिपट्टि आएर हेर्दा त ढोक्रामा त पैसा भनेर जम्मै लहरा लुरी मात्रै। त्यो बेलामा अनि एकदमसित धिक्कार होस्, आज हाम्रो के कर्म त्यत्रो रुपियाँ लिएर आएको आज लहरा लुरी भयो।
Thank you brother.
नारायण हे मेरो हरि हुन्छन् कराउँछन्, भरे आसो गरे रुन्छन् कराउँछ। नारायण दरुन कराउन लागेर अन्तिरो बिजौ देखेर के भन्छन् भने एकदमसित भन्छ भने भगवान् मैले नै हो, तिमीहरूलाई सोद्धाखेरि जाली फटा कुरा गर्यो, तिमीहरूले जस्तो ल्याएछ त्यस्तै भने बात हुन्छ, तिमीहरूले लहरा लुरी भन्यो त्यही मैले लहरा लुरी भनेको भन्दाखेरि भगवान् लौ त भगवान् अब तिमीहरू गोप्टो परेर मेरो प्रस्थान गर भने एकछिन प्रस्थान गरेर गरिसकेपछि फेरि लहरा लुरी भएको पुरा सम्पत्ति भएर अनि अहिले यहाँ लौ त भनेर अहिले ज्वाइँ ससुरा धोक्राको धोक त्यो बेलाको अवसरमा भन्छौ भने आए नारायण हे दैव हरि आए सरासर, हे हर खाइ मन गरे कनाए सरासर।
के भयो मैज्याङ? मैज्याङ के भयो तिमीलाई? दाइ लाइभ हालिदिन्छु।
नारायण सरासर आउँदा आउँदै यता एकदमसित डुङ्गा लिएर आउँदा, डुङ्गा लिएर आउँदाखेरि एकदमसित भन्छु भनेदेखि अनि त्यहाँको मान्छे लौ त आज बानिएको ज्वाइँ ससुर आएको छ अरे, धोक्रो धोक्रो पैसा लिएर आएको छ अरे। एकदमसित लीला एकदमसित भन्छु भने लीलावती चाहिँ घरमै बसेर एकदम छोरे ल त मेरा बाबुराम मेरो आएको छ अरे भनेर एकदमसित दौडेर हेर्न जाँदाखेरि ज्वाइँ ज्वाइँको डुङ्गा पल्टेर डुबिरह्यो। बाउ चाहिँ एकदमसित सरासर उसको आमाले एकदमसित प्रसाद लिएर गएर नारायण उनलाई एकदमसित आफ्नो श्रीमानलाई पनि पञ्चर लहर पाएन। अनि त्यो जब भन्छ ज्वाइँ चाहिँ त्यो बेलाको अवसरमा नारायण हे डुब्यो पानीमा, हे कथै भर केलाई तारा डुब्यो पानीमा। नारायण जब यस्ता तरिकासित नारायण एकदम जानेनौ, ल तिमी फेरि घरमा गएर श्री नारायणको एकदम उहाँलाई पनि प्रसाद दिएर आएनौ आऊ भनेर जब सरासर गएर श्री एकदम श्री सत्यनारायणलाई जब नमस्कार गरेर प्रसाद दिएर एकदम ढुङ्गालाई जब पूजा गरेका थिइन् त्यो बेलामा भन्छौ भने जय ससुरा नै नारायण हे दैव हरि आए उ र गए।